Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2021को अथवा तपाईँहरूले 2078 पनि भन्न सक्नुहुन्छ, म्याथमेटिक्स पोर्सनको सेकेन्ड पार्टमा हजुरहरूलाई स्वागत छ है। अब कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 61मा लागौँ। क्वेसन नम्बर 61मा ए भन्ने म्याट्रिसेस चाहिँ दिएको छ 3 2, ल रोक्नुहोस् है, 3 2 4 र 3 भनेर चाहिँ दियो। इन्भर्स निकाल्ने पहिला फर्मुला लेखिदिन्छु, 1 डिभाइडेड बाई डिटर्मिनेन्ट, त्यसपछि एडिजे अफ ए भयो। डिटर्मिनेन्ट निकाल्दा पहिला 3 2 4 3, डिटर्मिनेन्ट निकाल्दाखेरि 3 इन्टु 3 माइनस 4 इन्टु चाहिँ 2 गर्ने हो। 9मा 8 घटाउँदाखेरि डिटर्मिनेन्टको भ्यालु आयो। एडिजे अफ ए निकालौँ। एडिजे अफ ए निकाल्दाखेरि यो दुइटा चाहिँ इन्टरचेन्जेस गरिदिने है। इन्टरचेन्जेस गर्नुको मतलब चाहिँ तपाईँ चाहिँ ठिकै छ, रिप्लेस गरे नै नगरे नै एउटै छ है। अनि अर्को डायगोनलमा 2 र 4 छ नि, माइनसलाई मल्टिप्लाई गरिदिनु। जस्तै इक्जाम्पलको लागि तपाईँको एडजेन्ट मात्र निकाल भनेर पनि इक्जाममा सोध्छ, त्यही भएर मैले यहाँ चाहिँ सिकाउन लागेको है। ल यतातिर माइनस माने, यता चाहिँ 3 छ। यसको एडजेन्ट्स निकाल्नको लागि चाहिँ तपाईँले के गर्नु पर्छ त भन्दाखेरि यो डायगोनल पहिला चेन्जेस गर्नु पर्यो है। यहाँनिर एडिजे भनेर लेख्दैछु है, बुझाउनको लागि मात्र। 3 र 1 भयो। अर्को डायगोनल छ नि, यो ब्लूवाला डायगोनल गर्दैछु, त्यसलाई माइनसले मल्टिप्लाई गर्ने, माइनस भयो, माइनस इन्टु माइनस पोजिटिभ भयो। यो चाहिँ तपाईँको एडजेन्ट्स भएको छ, एडिजी अफ ए भनेको छ। मैले इक्जाम्पलको लागि यो सिकाएको छु, किन सिकाएँ भन्दाखेरि इक्जाममा सोधिने गरेको छ क्या। एडजेन्ट्स चाहिँ कुन एउटा म्याट्रिसेस दिन्छ, यसको गिभन म्याट्रिसेसको एडजेन्ट्स म्याट्रिसेस कुन चाहिँ हो भनेर चाहिँ क्वेसनले पनि सोधेको कारणले गर्दाखेरि तपाईँ चाहिँ मैले चाहिँ भनिदिएको नि त। फेरि डिटर्मिनेन्टको भ्यालु 1 आएको छ, एडजेन्ट्सको म्याट्रिसेस यो वाला लेखेँ 3 माइनस 2 माइनस 4 3, जुन चाहिँ तपाईँहरूको 3 माइनस 2 माइनस 4 र 3 नै आयो, कुनसँग मिल्यो त? Okay, option number I think option number एसँग चाहिँ मिल्यो त, भइहाल्यो त। ल है साथीहरू, यो मेरो चाहिँ वेबसाइट रहेको छ, नाम चाहिँ entrancepreparationhub.com भन्ने चाहिँ वेबसाइट छ। तलतिर स्क्रोल गर्नुहुन्छ भने तपाईँको यहाँनिर चाहिँ बिसिएमा चाहिँ जाम है। बिसिएमा क्लिक गर्नुभयो भने लगइनहरू गर्नुपर्छ, अनि त्यसपछि बल्ल यता इनरोल now भन्ने यतातिर अप्सन हुन्छ है, अनि गर्नु होला। सबै चाहिँ सुरुमा रजिस्ट्रेसन गर्नुपर्छ है। करिकुलममा जाम, करिकुलममा जानुभयो भने चाहिँ 2017देखि 2023सम्म सबै राखिदिएको छु। 2023को चाहिँ भिडियोहरू पनि छ, 2022को पनि भिडियो राखिदिएकै छु, 2020कै छँदैछ है। त्यस्तै गरी 2017को राखिदिएकै छु, पिडिएफ पनि छ है। यो चाहिँ सबै चाहिँ एक्सप्लोरेसन हजुरहरूले गर्नुहोला। सँगसँगै यतातिर इन्ट्रान्स इक्जाममा त्यसपछि बिसिएमा क्लिक गर्नुभयो भने सबै चाहिँ यहाँ चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। बिसिए किन पढ्ने नेपालमा, बिसिए पढ्नको लागि क्राइटेरिया के के छ, कलेजहरू कुन कुन छ, इन्ट्रान्स इक्जामको सिलेबस के छ, पास्ट इयर क्वेसन र नोटहरू पनि राखिदिएको छु। इन्ट्रान्स इक्जामको सिलेबसमा क्लिक गर्नुहुन्छ भने यो डिटेलमा हजुरहरूको लागि चाहिँ सिलेबस आयो, एक्सप्लोरेसन गर्नु होला है। सँगसँगै तपाईँहरूको चाहिँ पास्ट इयर क्वेसन चाहियो भने यसमा क्लिक गर्नु होला। त्यता तलतिर स्क्रोल गर्नुहुन्छ भने 17देखि 23सम्म राखिदिएको छु, चेक it out गर्ने काम चाहिँ हजुरहरूको छ है। र सँगसँगै तपाईँहरूको चाहिँ कलेजहरूको बारेमा बुझ्न छ भने बिसिए कलेजमा क्लिक गर्नु, यतातिर छ काठमाडौँको इनसाइड भ्यालु र आउटसाइड भ्यालु, जुन चाहिँ तपाईँहरूको कन्स्टिट्युएन्ट, जुन चाहिँ तपाईँको गभर्मेन्ट कलेज भन्न खोजेको हो, जुन चाहिँ 12वटा छ एफिलिएटेडहरू चाहिँ यहाँ चाहिँ सबै समग्रमा हेर्नु होला। डिटेलमा कलेजहरूको नाम र लोकेसनहरू पनि राखिदिएको छु, चेक it out गर्न नबिर्सिनु होला। अरू बाँकी चाहिँ तपाईँहरू एक्सप्लोरेसन गर्ने काम चाहिँ हजुरहरूको छ। साथसाथै तपाईँहरू चाहिँ online mock test, live mock test पनि दिन सक्नुहुन्छ। यतातिर लाइभ मक टेस्टमा क्लिक गर्नुभयो भने बिसिएमा जानु होला, जुनसुकै फ्याकल्टीमा गए पनि हुन्छ है। बिसिएमा सिएसआइटी, आइओई र बिआइटी जुनसुकैमा गएर तपाईँको बिसिएको हुनुहुन्छ भने बिसिएमा गएर चाहिँ तपाईँको मक टेस्टहरू दिन सक्नुहुन्छ, करिकुलममा गएपछि दिन सक्नुहुन्छ है। क्वेसनले के भनेको छ त?
यदि तपाईको 62 को लागि यदि तपाईहरुको डिटर्मिनेन्टको भ्यालु चाहिँ 0 छ भने, यो 0 छ भने सिंगुलर म्याट्रिसेस भन्ने, सिंगुलर म्याट्रिसेस भन्ने जुन चाहिँ अप्सन नम्बर ए को हुन गयो। ठिक छ। ल त्यसो हो भने चाहिँ क्वेसन नम्बर तपाईहरुको 63 मा लागौँ। The famous mathematician associated with the finding the sum of the natural number, sum of the natural number कुन चाहिँले फाइन्ड आउट गरेको हो भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको राइट एन्सर भनेको गस हो। सम अफ नेचुरल नम्बर भन्न खोजेको यो वाला 1 प्लस 2 प्लस 3 को डट को हो। यो चाहिँ तपाईहरुको चाहिँ n bracket n plus 1 divide by 2 हो। यो कसले फाइन्ड आउट गरेको हो भनेर चाहिँ सोधेको हो। गसले फाइन्ड आउट गरेको छ है। अप्सन नम्बर सीको। 64 मा लाग्यो। यो सिरिजको तपाईहरु चाहिँ क्वेसन चाहिँ हल्का मिस्टेक छ, हेरौँ कसरी गर्नुपर्ने रहेछ भनेर है। 64 को लागि चाहिँ सिरिज भनेको चाहिँ 1 प्लस 1 बाई 2 प्लस 1 बाई 2 को स्क्वायर प्लस त्यसपछि 1 बाई 2 को cube plus dot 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 गरेर चाहिँ क्वेसनले चाहिँ दिएको हो है। अब हामीलाई के थाहा छ, तपाईहरुको क्वेसनले भनेअनुसार सम अफ सिरिजको निकाल भनेको छ है। सम अफ सिरिजको भनेको छ, फर्मुला लगाउन सक्छौँ। डाइरेक्ट फर्मुला लगाउनुभन्दा अगाडि चाहिँ यो ए भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म भनेर ए को भ्यालु 1 लेखे। त्यसो हो भने कमन रेसियो निकाल्नु पर्यो। कमन रेसियो are को भ्यालु निकाल्नको लागि second term 1 by 2 divided by first term जुन चाहिँ 1 बाई 2 नै आउँछ। अब बल्ल तपाईहरुको चाहिँ सम अफ सिरिज, यो सिरिजको सम निकाल्छ भनेको फर्मुला चाहिँ लेख्न लागेको छु। यस इन्फिनिटी भनेर नोटेसन गर्ने, a divide by 1 minus r, ए को भ्यालु 1 भयो, आर को भ्यालु चाहिँ 1 बाई 2 निकाले। एलसिएम लिगम त, एलसिएम लिँदाखेरि 2 जुन चाहिँ कति भयो त भन्दाखेरि 2 मा 1 घटाएको भयो, जुन चाहिँ एन्सर भनेको 2 आयो। कुनसँग मिल्यो त? अप्सन नम्बर बीसँग मिल्यो। ठिक छ। अब क्वेसन नम्बर तपाईहरुको चाहिँ 65 मा के भनेको छ त भन्दाखेरि अर्थमेटिक मिन निकाल भनेको छ। 65 मा अर्थमेटिक मिन भनेको अर्थ तपाईहरुको फर्मुला भनेको a plus b divide by 2 हो। दुईटा नम्बर दिएको छ, एउटालाई ए मानौँ अर्कोलाई बी मानौँ। एक्स माइनस 3 लाई मैले ए माने, त्यसपछि एक्स प्लस 5 लाई मैले बी माने, डिभाइड बाई 2 गरौँ। त्यसो हो भने 2x plus 2 हुन्छ, डिभाइड बाई 2 गरेँ। 2 कमन निकाल्यो भने एक्स प्लस 1 हुन्छ, डिभाइड बाई 2 गरौँ। राइट, that's means कि एक्स प्लस 1 हुन गयो। कुनसँग मिल्यो त? अप्सन नम्बर सीसँग मिल्न गयो। ठिक छ। अब हेरौँ क्वेसन नम्बर 66 मा लाग्यो। 66 मा के भनेको छ? साइन 75 को भ्यालु कुनसँग कुन चाहिँ हो भनेर चाहिँ सोधेको छ। साइन 75 को भ्यालु चाहिँ सोधेको छ। साइन 75 लाई मैले यसरी लेख्न पाउँछु, 45 र 38 गरेर लेख्न पाउँछ। तपाईहरुको अब भनेको साइन ए प्लस बी को फर्मुलामा एप्लाई गर्न लागेको, जुन चाहिँ sine 45 cos 30 degree plus cos 45 sine कति त 30 डिग्री, यो फर्मुला एप्लाई गरे। साइन 45 भनेको 1 डिभाइडेड रुट 2 हो, कस 30 भनेको रुट 3 डिभाइडेड बाई 2 भयो। कस 45 भनेको 1 डिभाइडेड रुट 2, साइन 30 भनेको 1 डिभाइडेड बाई 2। That's means कि root 3 divided by 2 root 2 भयो। यतातिर चाहिँ अब एलसिएम लिग, 2 रुट 2 त एलसिएम सेम भयो, रुट 3 प्लस 1 कुनसँग मिल्न गयो त? अप्सन नम्बर एसँग चाहिँ मिल्न गयो। हेर्न सक्नुहुन्छ तपाईहरुलाई क्लियर नै, रुट 3 प्लस 1 डिनोमिनेटरमा 2 रुट 2। क्वेसन नम्बर 67 ले के भनेको छ? मिन निकाल्न भनेको छ। यो डाटाको सम र कतिवटा दिएको छ? 6वटा दिएको छ, डिभाइड बाई 6 गर्दै पुगिहाल्यो त। ल हेरौँ अब चाहिँ कसरी के के गर्नुपर्ने रहेछ भनेर है। ठिक छ यहाँसम्म। ल 67 को लागि मिन निकाल्नु पर्यो। नोटेसन यो भयो। डाटा के के दिएको छ? 4 प्लस 6 प्लस 8 प्लस 10 प्लस 12 प्लस 14 दिएको छ। डिभाइड बाई कतिवटा डाटा छ? 3वटा र 6वटा छ। Divide by 6, टोटल नम्बर, टोटल एड गरौँ त, कति आयो त? 54 डिभाइड बाई 6 गर्दाखेरि तपाईँको 9 आयो। तपाईँको 9 चाहिँ कुनसँग अप्सनमा छ त? अप्सन नम्बर सीमा चाहिँ 9 हुन गयो। ठिक छ। क्वेसन नम्बर 68मा लागौँ। The angle between the two straight line, दुईटा इक्वेसन दिएको छ, एङ्गल निकाल भनेको छ, एङ्गल निकाल भनेको छ है। मेक स्योर गाइज। ल, त्यसो हो भने चाहिँ अब हामीले चाहिँ 68को लागि गर्दाखेरि एङ्गल निकाल्नको लागि त तपाईँको इक्वेसन दिएको छ, यो वाला इक्वेसन दिएको छ। स्लोप निकालौँ। स्लोप निकाल्नको लागि minus coefficient of x, minus के अरे, फर्मुलामा अगाडिपट्टि माइनस न छ है हाम्रो फर्मुला। ठिक छ, पहिला फर्मुला लेखाइदिन्छु है। स्लोप जुन चाहिँ एमको भ्यालु चाहिँ माइनस कोफिसिएन्ट अफ एक्सको डिनोमिनेटरमा कोफिसिएन्ट अफ वाइको चाहिँ लेख्ने है, फर्मुला छ। सो that am वानको एउटा इक्वेसनबाट माइनसको माइनस, कोफिसिएन्ट अफ एक्स भनेको 2, कोफिसिएन्ट अफ why भनेको -3 भयो है। अब त्यसो हो भने चाहिँ तपाईँहरूको 2 बाई 3 भयो एम वानको भ्यालु। अब अर्को इक्वेसन लागौँ न त। अर्को इक्वेसन चाहिँ हामीसँग कति दिएको छ त भन्दाखेरि 3x plus 2y minus 2 भनेर दिएको छ। अर्को second one equation, second one इक्वेसनबाट पनि हेरौँ। जुन चाहिँ कोफिसिएन्ट अफ एक्स भनेको चाहिँ 3, जुन चाहिँ माइनस हुनै पर्यो अगाडितिर फर्मुला अनुसार, कोफिसिएन्ट अफ why भनेको 2, जुन चाहिँ -3/2 भयो। क्वेसनले भनेअनुसार एङ्गल निकाल्नु पर्यो। एङ्गल निकाल्ने formula tan theta equals to M वानमा चाहिँ एम टू चाहिँ घटाउने, divide 1 minus M one M two, sorry, 1 plus M one M two है। फर्मुला यतातिर गर्न लागेको, ल रोक्नुहोस्। त्यसो हो भने चाहिँ टेन थिटा एम वानको भ्यालु कति त? 2 बाई 3, एम टूको भ्यालु -3/2। ठिक छ। ल, त्यसो हो भने 2 by 3 into -3/2, यो थ्री थ्री चैट, यो पनि चैट भनेपछि टेन थिटा इक्वल्स टु चाहिँ माथि चाहिँ तपाईँहरूको चाहिँ 2 by 3 plus 3 by 2 हुन गयो, डिनोमिनेटर वानमा वान घटाएको। थिटाको भ्यालु चाहिँ टेन इन्भर्स, माथि चाहिँ जतिसुकै नम्बर भए पनि त ल 2 by 3 plus 3 by 2 भयो, तल डिनोमिनेटरमा जिरो, तल डिनोमिनेटरमा जिरो हुन साथै तपाईँहरूको चाहिँ वान डिभाइड बाई जिरो भनेको अर्थ कति? इन्फिनिटी होइन त? त्यही भएर माथि जतिसुकै नम्बर भयो नि, नो प्रब्लम, माथि जतिसुकै नम्बर भए पनि डिनोमिनेटर जिरो हुन साथै तपाईँहरूको चाहिँ इन्फिनिटी, सरी, तपाईँहरूको डिनोमिनेटरमा जिरो हुन साथ भन्न खोजेको, डिनोमिनेटरमा जिरो हुन साथै तपाईँहरूको इन्फिनिटी भयो। टेन इन्फिनिटी कसले दिन्छ त? 90 डिग्रीले होइन त? तपाईँहरूको चाहिँ थिटाको भ्यालु 90, टेन 90 हुँदाखेरि दिने होइन त? 90को भ्यालु चाहिँ अप्सन चाहिँ तपाईँको यस्तो प्रकारको छ है, 450 होइन कि तपाईँको 45 डिग्री छ। अनि यसमा चाहिँ 60 600 होइन कि 60 डिग्री, 900 होइन कि 90 डिग्री, 750 होइन कि 75 डिग्री छ। त्यही भएर हाम्रो अप्सन चाहिँ डीको हुन गएको छ। ठिक छ। अब तपाईँहरूको क्वेसन नम्बर 69मा लागौँ। क्वेसन नम्बर 69मा हेर्नुहुन्छ भने limit x tends to a छ, sine x minus a, denominator x minus a छ। यदि तपाईँको यो ए को भ्यालु यतातिर एक्सको ठाउँमा राख्नुभयो भने जिरो बाई जिरोको फर्म हुन जान्छ। जिरो बाई जिरोको फर्म भनेको इन्डिटर्मिनेन्ट फर्म हो। त्यसको कारणले गर्दाखेरि यल हस्पिटल रुल्स हामीले एप्लाई गर्छौँ। यल हस्पिटल रुल्स एप्लाई गर्दाखेरि डेरिभेटिभ तल र माथि गर्ने। तपाईँहरूको चाहिँ साइन एक्स माइनस ए को डेरिभेटिभ गर्दाखेरि चेन रुल लगाउनु पर्ने हुन्छ। जुन चाहिँ चेन रुल लगाउँदाखेरि एक्स माइनस ए इन्टु यो वाला तपाईँहरूको चाहिँ डेरिभेटिभ भयो। साइनको डेरिभेटिभ भनेको कस, भित्रपट्टि जे छ सेम एज it is. एक्सको derivative त वान हुन्छ, यो इन्टु है, एक्सको डेरिभेटिभ वान हुन्छ, कन्सटेन्टको जिरो हुन्छ। सो that मैले चाहिँ कस एक्स माइनस ए लेख्न पाउँछु। त्यही भएर माथितिर साइनको ठाउँमा कस एक्स माइनस ए चाहिँ लेखेँ। यो गरेको है, तिनवटा स्टेप चाहिँ गरेको नै कसको ठाउँमा डाइरेक्ट कहाँबाट आयो भनेर चाहिँ सोच्नु हेर्नु, यो तलतिरको स्टेप हेर्नुहोस्। एक्स माइनस ए को गर्दाखेरि एक्सको चाहिँ तपाईँको डेरिभेटिभ वान, कन्सटेन्टको डेरिभेटिभ त जिरो भइहाल्यो त। अब के गर्ने? यो एक्सको ठाउँमा ए राखौँ न त। एमा चाहिँ ए घटायो, that's means कि कस जिरो, कस 0 भन्नुको अर्थ 1 होइन त? कुनसँगले दिएको छ? अप्सन नम्बर बीले दिएको हो नि त। ठिक छ। टेन एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स, यो चाहिँ सेक टु एक्स होइन है। तपाईँहरूको अप्सन यहाँनिर टाइपिङ मिस्टेक हल्का फुल्का भनौँ न, यहाँ चाहिँ तपाईँहरूको सेक स्क्वायर एक्स हुन्छ, जुन चाहिँ अप्सन नम्बर ए को भएको हो है। ल त्यस्तै गरी अब 71 मा लागौँ, 71 मा लागौँ, त्यसपछि अरू बाँकी कुराकानी गरौँ ल। 71 को लागि चाहिँ म चाहिँ नेक्स्ट वान पेजमा कुराकानी गरिदिन्छु है। ल let's see 71 को के के गर्नुपर्छ, कसरी सल्भ गर्नुपर्छ, अरू कुराकानी गरौँ ल नि त। 71 को लागि अहिलेसम्म कतिको बुझ्नु भएको साथीहरू? अझै तपाईँहरू चाहिँ केही कन्फ्युजनहरू छ भने चाहिँ सोद्धा हुन्छ है। 71 मा छौँ है हामी चाहिँ। केही कन्फ्युजनहरू छ भने अभियसली सोध्नु होला, नत्र त फेरि तपाईँहरूलाई गाह्रो नै पर्ला नि फेरि, मलाई त केही छैन है। ल 71 को लागि चाहिँ, 71 को लागि के गर्ने त भन्दाखेरि चाहिँ तपाईँहरूको के छ त भन्दाखेरि limit x tends to a x square minus 9 divide x minus 3 चाहिँ क्वेसन छ है। यहाँ चाहिँ होइन कि माथि चाहिँ टुप्पोमा स्क्वायर छ है। अनि त्यसो हो भने एक्स स्क्वायर माइनस 9लाई मैले 3 को स्क्वायर गर्न त पाउँछु होला नि। यसरी गरिदिएँ लिमिट एक्स टेन्स टु ए। त्यसो हो भने फर्मुलामा एप्लाई गर्न पाउँछु होला नि, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भन्न खोजेको हो यो दुइटा चैट। त्यसो हो भने लिमिट एक्स टेन्स टु कति छ त, ए को ठाउँमा तपाईँहरू चाहिँ 3 हुनुपर्ने, फेरि पनि यहाँनिर पनि यसका बाजेले मिस्टेक गरे त, एक्सको ठाउँ ए को ठाउँमा 3 हुनुपर्ने, एक्स माइनस 3 भयो, 3मा 3 घटाइदिउँ न त। ओके, के को माइनस प्लस र माइनस काटेको र भने तपाईँहरूको यहाँ चाहिँ नेगेटिभ छ भने तल तल काट्ने त पोजिटिभ बाँकी रह्यो, 3 प्लस 3 that's means कि 6 भयो है। डिनोमिनेटरमा नेगेटिभ छ भने माथि पनि नेगेटिभ काट्नु पऱ्यो नि, मैले त पोजिटिभ काटेर कहाँ पोजिटिभ काट्न मिल्छ त नि, सेम सेम भए पो तल माथि काट्न मिल्छ त होइन र। सो that option number भनेको तपाईँहरूको चाहिँ सी भयो, जुन चाहिँ 6 भयो। क्वेसन नम्बर 72 मा लागौँ। 72ले के भनेको छ, रिफ्लेक्सन एट अ पोइन्ट भनेर चाहिँ दिएको छ, जुन चाहिँ -1, 2 दिएको छ, एबाउट the line चाहिँ गर भनेको छ। लाइन भनेको अर्थ चाहिँ तपाईँको why equals to x, यसको मतलब अरू केही पनि गर्ने होइन। यो पोइन्ट दिएको छ नि, यसलाई स्वाप गरौँ त, जस्ट अपोजिट गर्दाखेरि यो वाला भयो, यही नै तपाईँको राइट एन्सर हुन भयो, जुन चाहिँ अप्सन नम्बर 2 कमा होइन, यो त अगाडिपट्टि माइनस रहेछ, यो अप्सन भएन। अप्सन नम्बर तपाईँको डीसँग मिल्यो, 2 comma -1 option number डीसँग मिल्यो। 73 मा लागौँ। 73 मा पनि क्वेसन मिस्टेक नै छ, टाइपिङ छ, यसमा लास्टै धेरै मिस्टेक छ है गाइज, बी केयरफुल। फेरि आईको टुप्पोमा 101 चाहिँ दिएको हो के, आईको टुप्पोमा 101लाई मैले चाहिँ 100 प्लस 1 गर्न पाउँछु, यसलाई फेरि पनि यसरी त गर्न त पाउँछु होला नि त इन्डिसेस रुल्स अनुसार। ठिक छ, यहाँसम्म त क्लियर नै होला नि त है। ए सरी प्लस किन हो, यहाँसम्म क्लियर नै होला नि त है। ल गर्न चाहिँ पाउँछु। अब हामीलाई के थाहा छ त, आईको स्क्वायर भन्नुको अर्थ -1 हुन्छ। यदि आईको स्क्वायरको एज अ होलको स्क्वायर भने पनि अथवा आईको टुप्पोमा 4 भने पनि पोजिटिभ 1 हुन्छ। ठिक छ, त्यसो भए यो 100 छ नि, मैले यसरी गरिदिन्छु नि त, 25को टुप्पोमा चाहिँ 4 गरिदिन्छु अनि त्यसपछि आई भन्नुको अर्थ चाहिँ, अथवा तपाईँलाई यसरी पनि गर्न पाइयो, यसरी भन्दा नि तपाईँको यसरी गरिदिनु, आईको टुप्पोमा 4को भ्यालु 25, आईको टुप्पोमा 4 भन्नुको अर्थ हामीसँग कति 1, 1को टुप्पोमा 25 इन्टु I, 1को टुप्पोमा 25 भन्नुको अर्थ 1 भयो इन्टु I, जुन चाहिँ आई नै भयो एन्सर। I चाहिँ कुनमा छ, यहाँ चाहिँ फेरि टाइपिङ मिस्टेक, I लेख्नुपर्ने ठाउँमा आई नै हो, क्यापिटल I लेखेर रहेछ है, जुन चाहिँ 73कै भयो, ए भयो। 73 पछि 74 मा लाग्यो। 74 मा के भनेको छ, the number of subset of a set contain n element. N element भन्नुको अर्थ चाहिँ 74 को फर्मुला रहेको छ। 74 को फर्मुला चाहिँ 2 को टुप्पोमा n, 2 को टुप्पोमा n चाहिँ यो वाला छ, अप्सन नम्बर सी छ, तर राइट एन्सर भनेको यस्तो खालको अप्सन चाहिँ बिग्रिएको छ है। ए को पनि तपाईँहरूको अप्सन त टूको टू पावर टू एन हुन्छ, यो चाहिँ ओके, यो चाहिँ तपाईँको एनको स्क्वायर हुन्छ। अप्सन चाहिँ मैले मिलाइदिएँ, ठिक छ। अब 75मा लागौँ। 75मा चाहिँ तपाईँको यो चाहिँ 600 होइन कि 60 डिग्री छ। 75मा लागौँ, जुन चाहिँ ए को भ्यालु चाहिँ 60 डिग्री चाहिँ हुँदाखेरि चाहिँ साइन थ्री ए को निकाल भनेको छ। त्यसो भने सुइया लाएर भ्यालु राखिदिनु त 60, जुन चाहिँ साइन छ त्रिका 18, साइन 180को भ्यालु कति त? 0 होइन त? आँखा चिम्म गरेर अप्सन नम्बर बीको भयो। यसरी गरिदिने भ्याइयो। त्यसो हो भने 76मा लाग्यो। 76मा लाग्दाखेरि इक्वेसन चाहिँ दिएको छ x square plus y square minus four x plus two y minus 11 equals to 0 भनेर दिएको छ। सेन्टर चाहिँ निकाल। यो इक्वेसनलाई हामीले कम्पेरिजन गर्छौँ। कुनसँग कम्पेरिजन गर्छौँ त? AX square plus BY square plus two GX plus two FY plus सीसँग comparison गर्छौँ। सेन्टरको फर्मुला एएन, सेन्टरको फर्मुला भनेको minus g comma minus f हुन्छ। अब जी र एफको भ्यालु निकालौँ। जी भनेपछि योसँग कम्पेरिजन गर्न पाइन्छ। Two g equals to minus four भयो, जुन चाहिँ जीको भ्यालु भनेको माइनस टू भयो। टु एफ भनेको चाहिँ टू भयो, एफको भ्यालु भनेको वान भयो। अब जीको ठाउँमा चाहिँ माइनसको माइनस, जीको ठाउँमा माइनस टू राखौँ, एफको ठाउँमा चाहिँ वान राखौँ। माइनस र माइनस पोजिटिभ, यहाँ चाहिँ तपाईँको माइनस वान। सो that हाम्रो एन्सर भनेको कति आयो त भन्दाखेरि टू र माइनस वान, अप्सन नम्बर सीको भयो। ल गाइज, मैले चाहिँ क्वेसन नम्बर 76सम्म यो पार्टको लागि, सेकेन्ड पार्टको लागि यहीसम्म गरेँ। रिमेनिङ क्वेसन चाहिँ 77देखि क्वेसन नम्बर 19सम्म नेक्स्ट वान भिडियोमा कुराकानी गर्नेवाला छ। So see you the next one video नि त है साथीहरू।